नमस्कार। माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु तपाईहरूकै साथी सबिता आचार्य। तपाईहरूले मलाई पक्कै पनि गुरुआमा र माताजीको संज्ञा दिएर सदाबार माया गरिराख्ने, सदाबार फुलिराख्ने फुल जस्तै सबिता आचार्यलाई प्रिय ठानेर साथी बनाउनु भएकोमा, मित्र बनाउनु भएकोमा, गुरु बनाउनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। म आज केही ज्ञानगुणका कुराहरू, विशेष कुराहरू लिएर आएकी छु। तपाईहरूलाई कस्तो लाग्छ हेरेर साथ दिनुहोला। अन्तिमसम्म, अन्तिम अवस्थासम्म साथ सपोर्टका लागि धन्यवाद पनि भन्न चाहन्छु। कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई दुःख लागेको छ मलाई भेट्न नपाएर, कतिजनालाई मेरो फोन रिसिभ नभएर, कतिजना फोन उठाएर पनि राम्रो रेस्पोन्स भएन, कतिजनाले राम्रोसँग हेराउन पाइएन र कतिजनाले मलाई रहरै थियो के गर्ने लौ नि मर्ने भएँ भन्ने खालका टन्नै म्यासेजहरू आउँदछन्। कतिजना म पैसै पठाउँथेँ बोलेर बरु जसरी पनि मलाई साथ दिनुभए हुन्थ्यो नि भन्नेहरू पनि हुनुहुन्छ। पैसै पठाउँथेँ भन्नेहरूलाई पनि टाइम दिन नसकेको अवस्था भएको हुनाले माफ गर्नुहोला, मैले त्यति सहजै तपाईँहरूलाई साथ सपोर्ट गर्न सकिरहेको अवस्था छैन, यसको लागि माफी पनि चाहन्छु। कतिपय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई थाहा भएकै कुरा हो, मैले भन्नै पर्दैन। म एकदमै व्यस्त मान्छे, यहाँ पनि मान्छेहरू आउनुहुन्छ, आएकालाई हेर्न पर्यो, अनि फेरि अब सबै कुरा हुन्छ नि, फोन धेरै आउँछ, फोन उठाउनै पर्यो, युट्युबमा साथ दिनै पर्यो, भिडियोहरू पोस्ट गर्न नपाउँदा फेरि कहाँ गयो के भयो माताजी भनेर फोन आउँछ, होइन त साथीहरू? यस्तै छ। अब सदाबार फुलिराख्ने फुल फुलेन भने के भएछ भनेर मान्छेले खोज्न खोज्छन् होइन। फलिराख्ने फलहरूको पनि के भयो लौ न नि रोग लाग्यो कि क्या हो भनेर उसको चाहिँ कसरी हो उसको फल्ने फुल्नेतिर लाग्न खोज्छन्। त्यस्तै सबिता आचार्यलाई पनि धेरैले खोज्ने गर्नुहुन्छ, सदाबार फुलिराख्ने फुल जस्तै सबिता आचार्य। र धेरैजनाले मलाई संसारकै घमण्डी, संसारकै छुच्ची भनेको छ। संसारकै छुच्ची पनि होइन, संसारकै घमण्डी पनि होइन। म आफूलाई लाग्छ कडा चाहिँ हुँ, मेरो कुरा चाहिँ हुनैपर्छ, भएकै पनि छ। अलिकति जित्ने टाइपको प्रवृत्ति त मसँग छँदैछ। भन्नुको अर्थ यहाँ सँगै बस्नेहरूलाई जस्तो मेरो कुरा सुनौँ न, तपाईँको एकछिनमा सुनौला भन्ने खालको बानी चाहिँ छ। तर मैले नराम्रो काम गर्दै होइन, नराम्रो छाडा बोल्दै, उच्छृङ्खल काम गर्दै कहीँ हिँड्नु भएको छ। अलक्षिणी त त्यस्ता हुन् जो दुःख पाएका छन्, खुट्टा पटपटी फुट्छन्, भैँसी हात्ती जसरी हिँड्छ, सारसारो हिँड्छ, डरलाग्दो स्थिति बोल्छ, त्यस्तै खालको छाडा प्रवृत्ति गर्छ, दुई चारवटा विवाह गर्छ र कुकुरले नपाउने दुःख पाउँछ, त्यस्तोलाई भनिन्छ। एउटा राम्रो काम गर्ने, सहजतापूर्वक कर्म गर्ने, एउटा साधु सन्त सात्विक भोजन गर्ने, जसले मलाई घरमा दिन आउनुहुन्छ, पैसै दिन आउनुहुन्छ, कसैले के ल्याइदिनुहुन्छ, कसैले चामल ल्याइदिएर आउनुहुन्छ, कसैले यो चाहिँ खानुहुन्छ उहाँले अमला ल्याइदिएर आउनुहुन्छ, कसैले भरिया मकै, कसैले सुकेका मकै, कसैले मकैको चामल, यस्तै छ मेरो जिन्दगी। कसैले कोदोको पिठो, यस्तै छ सबले माया। कसैले पैसै दिन आउनुहुन्छ, कसैले लुगा ल्याइदिएर आउनुहुन्छ, माताजी जाडो भयो न्यानो लुगा ल्याइदिएको है हजुरलाई, मैले दिएको चाहिँ लाउनुहोस् है, जसरी पनि लाउनुहोस् नि, फेरि नलाउने होइन नि, अरूलाई नदिनु, लाएर त रिल्स बनाइहाल्नुहोस्, देखाइदिइहाल्नुहोस्, म खुसी हुन्छु माताजी, तपाईँले त्यति मात्रै गर्नुभयो भने त्यो जति खुसी म अरू केही पनि हुन्न भन्नुहुन्छ। हेर्नुहोस् है साथीहरू, मलाई माया गर्ने पनि एउटा सीमा छ। मेरो आफन्तभन्दा बढी बाहिरको मान्छेले मलाई धेरै नै माया गर्नुभएको छ क्या, दिने यस्तो कुरामा माया प्रेम छँदैछ, तर यो मायामा पनि धेरै नपर्नु, जो पाए त्यसलाई विश्वास नगर्नु। यो माया जालको यो कुरा एउटा जाल हो, यसले मान्छेको हत्या पनि गर्न सक्छ, मृत्यु पनि हुन्छ, नराम्रो कुरा सोच विचार राख्छ होइन, यसले कुलतमा गराउँछ। एक किसिमको माया जालमा परेका मान्छेहरू एकदम पागल बनेका छन्, पागल मानसिक रोगी, मानसिक हस्पिटल, मानसिक उपचार गर्नुपर्ने स्थिति पनि हुन्छ। र स्पेसल विवाह गर्ने जोडीहरू बिहे राम्रै हो भने हेराएर गर्नुहोस्, गर्ने नै हो भने, होइन भने जबरजस्ती बिहा नगर्नुहोस्, देखाएर गर्नुहोस्। हेराएर गराउँदाखेरि पनि हुँदैन भने हुँदैन नै, हुँदैन भन्ने चिजलाई हुन्छ भनेर जबरजस्तीकरण गर्नुभयो भने तपाईँको जिन्दगीमा दुःख कुकुरले नपाउने पाउनुहुन्छ। अब आजभोलि मैले देखेको विवाह गरेको 15 दिन 22 दिन 2 महिनापछि डिभोर्स भएका केसहरू पनि छन्। हेर्नुहोस् होइन, भएको छ, मैले आफै खुदै हेरेको छु, उहाँहरूको झगडा मैले मिलाएको छु। यति कचिङ्गल गर्नुहुन्छ, यति रुवाबासी गर्नुहुन्छ, पेटमा बच्चा भएको बच्चा फालिदिनु भएको छ, अनि यति धेरै गाह्रो छ, कुरा नगर्नुहोस् है, म भनेर सक्दिनँ यो बारेमा। र त्यो महिलाको पीडा, त्यो महिलाले रुँदै आएको ती समस्याहरू, ती सङ्कटहरू म सुन्न नसकेर साह्रै नै दुःखी हुन्छु।
मन दुख्छ मलाई, पीडा हुन्छ मलाई, छाती पोल्छ मलाई। तपाईँलाई जति हुँदैन, तपाईँले परबाट सुन्नुभएको छ, मेरो आँखाले मैले देखेको छु। उहाँहरूको झगडा, लोग्ने आए स्वास्नीलाई बोलाउने, स्वास्नी आए लोग्नेलाई बोलाउने, मिलाउने, वकिलको जस्तै त्यस्तो कर्म कसले गर्दैन। एउटा यही सल्लाह लिन वकिलकोमा 50,000 30,000 भन्दा माथि तिर्नुपर्छ, तर मलाई फ्रीमा मान्छेले त्यो उपचार पनि पाउँछ। म मानसिक रोगीहरूलाई पनि एउटा मोटिभेटिभ गर्ने, मोटिभेटिभ एउटा कुनै एउटा पित्को दिने गर्छु, एउटा स्वाद एउटा अचारको छुट्टै हुन्छ भने जस्तै उहाँहरूलाई म केही केही सल्लाह सुझाव दिने नै गर्छु। त्यो दिएको कुरा लागेको पनि छ, राम्रो पनि भएको छ। हेर्नुहोस्, म के भन्न चाहन्छु भने सङ्कटमा नजानु, पर्नुभन्दा अगाडि हेराउनु देखाउनु, घमण्ड नगर्नु। मलाई पैसा छ, सम्पत्ति छ, मलाई पुग्छ सबै, यसै पुग्यो उसै पुग्यो नभन्नु होला। यसै उसै कहिल्यै पुग्दैन। मान्छेले एउटा विश्वास गर्ने हो, विश्वास गर्नु सबैभन्दा ठुलो कुरो विश्वास हो। मनमा विश्वास गरेर हिँड्नुभयो भने, मन मस्तिष्कमा राख्नुभयो भने सबिता आचार्यका कुरा एक दिन काम लाग्नेछन्। हिजो मेरो कुरा काट्नेहरू आज म कहाँ आउँछन्? 2 महिना अगाडि मलाई तथानाम भन्नेहरू ब्लग खोलेर माफी माग्छन्। विदेशबाट मलाई केही पर्दैन छ, त चाहिँदैन भन्नेहरू आज रुवाबासी गर्छन्। देख्नुभएकै छ तपाईँले। मलाई यो यति कुरा मैले भन्नै पर्छ। र कतिपय समस्यामा एकदम गुज्रिरहेका मान्छेहरूलाई मैले आदेश, सल्लाह, सुझाव राम्रै दिए जस्तो लाग्छ। कहिले के समस्या, कहिले कोठीका समस्या, कहिले खुट्टाका समस्या, कहिले नङ कस्ता, कहिले हात कस्ता, औँला कस्ता, हातका रेखा कस्ता, दाँत कस्ता, आँखा कस्ता, आँखी भुइँ कस्तो, निधार कस्तो, कपाल कस्तो, टाउको कस्तो, कान कस्तो, गाला कस्तो, कोठी बारेमा, छातीमा रौँ हुँदा के, दाँत के, जिब्रो कस्तो, खुट्टाका नङ कस्ता, खुट्टा कस्ता, हात कस्ता, यी बारेमा मैले सबै जानकारी दिएको छु। 3 महिना हुन आँट्यो होला, हेर्नुहोस्, करोडौँले हेर्नुभयो, 2-3 करोडभन्दा बढीले नै नजर गरिसक्नु भएको छ। सबिता आचार्यलाई नचिन्ने कोही पनि छैन र चिन्नुपर्ने जरुरी पनि छैन। अब सबैले चिनिसक्नुभयो। कुकुरको पुछारमा पनि मेरो नम्बर छ। सानो बच्चाले पनि मेरो बाटोमा इभिनिङ वाक अथवा कतै हिँड्यो भने सबिता माताको नम्बर 9842217162 भन्दै हिँड्छ। त्यो बच्चा सबिता आचार्य माताले रवि लामिछाने जेल जान्छ भन्नुभएको थियो, मिल्यो। त्यो सानो बच्चा क्या, जम्मा 2मा पढ्ने बच्चाले पनि मेरो कुरा गर्छ। मलाई त भाँडभैलो गर्नु छैन, देखाउनु छैन, भिडियो बनाएर सुनाउनु छैन, तर रियालिटी कुरा विदेशमा देखेँ मैले। मेरा विदेशमा फ्यान धेरै, नेपालमा भन्दा बढी विदेशमा बढी मलाई मान्छेले धेरै मान्नुहुन्छ। विदेशमा भएकाले धेरै हेराउनुहुन्छ। म यहाँ थोरै मान्छे भेट्छु, विदेशको मान्छे धेरै हेर्छु। मेरो काम पनि त्यहाँ राम्रो पनि हुन्छ, पैसा पनि धेरै होला, आफ्नो ठाउँमा धेरै कुरो है मैले भन्न खोजेको। यहाँ आएर कसैले छैन भन्दा मैले दिएर पठाउनुपर्छ। विदेशमा हुने त 2-4 हजार पठायो भने पनि धेरै देखिन्छ नि, होइन त? पैसाकै कुरा गर्ने हो भने पनि इज्जतको पनि ठुलो, सबभन्दा ठुलो इज्जत हो पैसाभन्दा पनि। त्यस कारणले यहाँ आएकालाई हेरेँ, गनगने मान्छे आउँछन्, रुने आउँछन्, रुवाउने आउँछन्, पीडा दिने आउँछन्, सङ्कट दिने आउँछन्, अलक्षिणी लाउनेहरू आउँछन्, होइन? कोही यहीँ मरिदिन्छु भन्ने आउँछन्, उसको घरको उता समस्या छ, यहाँ मेरोमा आएर किन मर्नु? यस्ता मान्छेहरू मैले यति धेरै भोगेको छु, मलाई मात्रै थाहा छ। फेरि मैले आज यो के भने नभन्नु होला, रियालिटी बताउँदैछु। म साधु सन्त सात्विक भोजन, तर मलाई गाली गर्नेलाई हेर्नु 6 महिना 1 वर्ष वरपर त्यसको घरमा केही न केही उपद्रव भएकै हुन्छ, भएकै छ। चाहे आर्थिकबाट, चाहे पारिवारिक केही, चाहे कुनै दुर्घटना, चाहे कसैको मृत्यु, सुनेकै छ क्या। अनि मलाई रिप लेख्नेलाई हेर्नु होला, पटक पटक कसैले रिप लेख्छ, हार्दिक श्रद्धाञ्जलीको फोटो राख्छ भने त्यो पनि राम्रो होइन। त्यसको घरमा कोही मान्छे मर्दैछ, चाँडै केही दुर्घटना हुँदैछ, काहीँ केही सङ्कटहरू आइलाग्दैछ भन्ने बुझ्न पर्छ। बुझ्नुभयो? कसैलाई हार्दिक श्रद्धाञ्जली लेखी नहाल्नु। मैले भर्खरै दमननाथ ढुङ्गाना, उहाँ पूर्व सभामुख, पूर्व मन्त्री, उहाँ मलाई 7-8 पल्ट आउनुभयो भेट्न है, 71 साल अगाडिको कुरा, 7-8 पटक आउनुभयो भेट्न। हेर्नुहोस्, आज बितेर जानुभयो, मैले उहाँको फोटो राखिनँ। मलाई यति धेरै मान्नुहुन्थ्यो, यति धेरै मान्नुहुन्थ्यो। दमनाथ ढुङ्गाना पूर्व सभामुख, पूर्व मन्त्री, मलाई धेरै मान्ने, काठमाडौँकै बासिन्दा। उहाँको छोरा दाइलाई पनि धेरै मिस गरेको छु। एउटा ठुलो आफ्नो घरेलु आफ्नो पारिवारिक समस्या लिएर आउनुभएको थियो 2071 सालमा। 6-7 पटक हामी टेलिफोनमा पनि बोल्थ्यौँ। बिचमा धेरै लामो वर्ष कनेक्सन भएन, म कहिले कता कहिले उहाँ बुढो हुँदै जानुभयो, पछाडि रोग पनि लागे, मरण अचानक हुन्छ बुवा भनेको थिएँ मैले, नभन्दै उहाँ अचानक एकैछिनको विरामले उहाँ बितेर जानुभयो। आज यो कुरा पनि मैले मिस गर्दछु। मैले नेताहरू, उहाँका परिवारहरू सबै, उहाँको मिसेस सबै मैले भेटेको थिएँ। उहाँको छोरा मिस गर्छु म, छोराको बिहेको लागि भनेर सोध्न आउनुभएको थियो। आफ्नो पारिवारिक धेरै कुराहरू, सायद म घर पनि गएको जस्तो लाग्छ मलाई, घर पनि गाडी पठाएर गएको महसुस गरेँ मैले। र धेरैभन्दा धेरै दर्शकहरू हेरेर साथ दिनुहुने मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, म के भन्न चाहन्छु भने सम्पूर्णलाई मान्छेको मृत्यु कसैले देखेको हुँदैन, कतिखेर को मर्छ, कहाँ गएर मर्नुपर्छ, कुन देशमा अथवा कहाँ अथवा कुन घरमा या कस्तो अवस्थामा, कोही टोयलेटमा, कोही किचनमा, कोही बारीमा, कोही गाईले गोरुले, कोही भैँसीले, कोही खजुराले टोकेर, कोही मौरीले टोकेर, कोही कमिलाले टोकेर मरेका केसहरू छन्। कोही कसैले हत्या गरेर, कोही चिरपटले हानेर, कोही यसो ठेल्दिँदा लडेर, कोही नुहाउँदै गर्दा यस्तो खालको छ। त्यसैले अहिले चिसो बढेको छ, न्यानो भएर बस्नुहोस्। नुहाउने दिनै पछि ननुहाउन नसक्नेले दिनै पछि नुहाउनु पर्दैन। कपडा फेर्नुहोस्, भित्री कपडाहरू होइन। अब हामीले त नुहाउनै पर्छ, किनभने काम गर्नुपर्छ, बानी लागिसकेपछि बिहान न दिउँसो न राति नुहाउनै नै पर्छ। त्यसैले तातो पानीमा नुहाउँदा पुरा झ्याल ढोका बन्द गरेर ननुहाउनु, त्यहीँ सास फेर्न गाह्रो भएर बाफले मरेका पनि केस छन्, त्यस्तो पनि बढी सङ्ख्या बढ्ने छ अहिले मैले देखेको। यो पनि जानकारी दिँदैछु। थोरै झ्याल उगारेर नुहाइदिनु हुन अनुरोध गर्न चाहन्छु। भरिसक तातोभन्दा चिसै पानीले नुहाउनु होला। तातो पानीले नुहाउँदा रोग लागेका केसहरू धेरै छन्। चिसो पानीले नुहाउनु भयो भने तपाईँलाई छुट्टै हुन्छ, ठन्डा एकछिन जाडो होला, नुहाइसकेपछि तातो हुन्छ र रोग लाग्दैन। मैले आफैले भोगेका कुराहरू पनि जानकारी दिँदैछु। यसो भन्दै माता सबिता आचार्यको युट्युब च्यानलबाट माता सबिता आचार्य बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि मेरो मोबाइल नम्बर 9842217162, 9842217162, यसै मोबाइल नम्बरमा सम्पर्क गरेर भेट्न आउन सक्नुहुनेछ। यति भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।